नमस्ते, म यहाँहरूकै गायक प्रवीण शर्मा। आज फेरि पनि हाम्रो नियमित कार्यक्रम अनुसार एबी किराँत युट्युब च्यानलको यो ढोकाबाट यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। एबी किराँत युट्युब च्यानल अन्तर्गत आम दर्शक महानुभावहरूमा फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि अतिथिहरूको मूलत विचारलाई सम्प्रेषण गर्ने, यहाँहरू समक्ष पुर्याउने मूलभूत हाम्रो विशेषतालाई अगाडि बढाउने क्रममा राजनीति विधाका चर्चित नेता, नेपालका युवा नेता, पदीय रूपमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका वर्तमान अध्यक्ष तथा सङ्घीय लिम्बुवान मञ्चका समेत अध्यक्ष रहनुभएका चर्चित युवा नेता कुमार लिङ्देन हुनुहुन्छ। स्वागत गरिहालौँ उहाँलाई हाम्रो युट्युब च्यानलमा। स्वागत छ कुमार दाई तपाईँलाई।
सेवारो, नमस्ते, जय लिम्बुवान। धन्यवाद छ प्रवीण शर्माजी।
खास गरी तपाईँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अध्यक्ष हुनुहुन्छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जस्तो एउटा पार्टीको अध्यक्ष, जसले चाहिँ मुख्यतः उत्पीडित जनता तथा आदिवासी जनजातिको मूलत नेतृत्व गरेको पार्टीको रूपमा हेरिएको छ, त्यस्तो पार्टी जस्तो गरिमामय पदमा रहनुहुने अध्यक्षको जन्म चाहिँ कहाँ भएको र त्यसको सार संक्षेपको अहिलेसम्मको परिवेश बताइदिनुहोस् न थोरै।
धन्यवाद छ प्रवीणजी। मेरो जन्म चाहिँ तत्कालीन मिक्लुकथुम भन्छ, जुन चाहिँ पाँचथर जिल्लाको तल्लो हट्टी अनि मोरङ जिल्लाको माथिल्लो हट्टी अनि इलाम जिल्ला जोडिएर अहिले रमिते खोला गाविस पहिले भन्थ्यो, पहिले टाँडी गाविस भन्थ्यो होइन। त्यसको टाँडी गाविसको वार्ड नम्बर 4 मुगुटार भन्ने चाहिँ यस्तो पहाडको फेदीमा पर्छ टाँडी गाविसको। म त्यहाँ जन्मेँ। 3 क्लाससम्म मैले त्यहाँ पढेँ। त्यतिखेर अब तल चारकोसे झाडी थियो, उर्लाबारीहरू। त्यतिखेर हामी 3 क्लास पढ्दाखेरि घुम्न आउँदाखेरि उर्लाबारीमा एउटा के अरे पक्की घर देखेको थिएँ मैले हेर्दा पनि होइन। दमकमा त्यो हाइवे होटलदेखि हाइवे चोकदेखि तल एउटा पक्की घर थियो दमकमा है, त्यतिखेर हामी सानो हुँदाखेरि। अनि म चाहिँ 3 क्लास त्यहाँ पढाइ सिद्धिएपछि त्यहाँ सरस्वती मावि भन्छ, मुगुटार भन्छ टाँडी, त्यहाँ सिद्धिएपछि चाहिँ म माथि पाँचथर जिल्लाको लिम्बा गाविस लुमाङदिनमा चाहिँ पढ्न गएँ। अनि 4, 5, 6, 7 चाहिँ म त्यहाँ पढेँ। अनि त्यसपछि फेरि म 8 क्लास चाहिँ तल यो मङ्गलबारे अहिले सुनपकुवा मावि भन्छ, त्यहाँ 8 क्लास पढेँ। अनि 9 र 10 चाहिँ मैले यहाँ फेरि यो नमुना मछिन्द्र मावि यहाँ लगनखेलमा पढेँ। अनि मैले यहाँ लगनखेल ललितपुरबाट एसएलसी दिएँ र अनि म आइएससी फेरि यहीँ पढेँ, मैले पाटन क्याम्पसमा पढेँ। अनि बिएससी चाहिँ मैले विराटनगर कलेजमा पढेँ। अनि फेरि एमएससी फिजिक्समा एमएससी पढ्नु चाहिँ म त्रिभुवन युनिभर्सिटी किर्तिपुरमै आएँ। यसरी चाहेर नचाहेर पनि प्रवीणजी जीवन चाहिँ आफैमा एउटा यात्रा जस्तो क्या, टुर जस्तो, जर्नी जस्तो भयो क्या मैले। अनि त्यो अब त्यतिखेर अहिले जस्तो थिएन होइन, सबै कुराहरू हेर्ने अब सानै उमेरदेखि चाहेर नचाहेर पनि जीवन आफै एउटा यात्रामय जस्तो भयो क्या। त्यस्तो छ मेरो छोटो कहानी चाहिँ।
तपाईँ राजनीति क्षेत्रमा कहिलेबाट लाग्नुभयो, त्यसको पनि अहिलेसम्मको सार संक्षेप, कुन कुन पार्टीमा आबद्ध हुँदै यहाँसम्म आइपुग्नुभयो?
अब यो मुक्तिप्रतिको होइन, अब केही जस्तै अब म खास गरी तराईमा जन्मेको मान्छे, पहाडमा हुर्केँ अनि पहाडको जनजीवनहरूसँग म त्यहाँ नजिक भएँ, त्यहाँका मान्छेहरूको दुःखहरू देखेँ। अहिले पनि त्यो पहाड, त्यो लिम्बा लुमाङदिन, त्यो दुर्दिम्बा हङसारी, त्यो वारीपारी, त्यो हाङगुम होइन, माङजाबुङ, त्यो आफ्नो तपाईँको जन्मस्थल पनि हो। म त्यहाँ त धेरै भनौँ न 3-4 क्लास 5 क्लास पढ्दै म पुगेको, धेरै वर्ष भइसक्यो। अनि के अरे ती सबै दुःखहरूलाई हेरेपछि त्यो लुमाङदिन भन्ने यस्तो ठाउँ थियो, फेरि त्यहाँ चाहिँ लिम्बू बाहुल्य, बाहुनहरूको पनि बाहुल्य त्यहाँ, तामाङको पनि बाहुल्य त्यहाँनिर, अनि त्यहाँ चाहिँ विश्वकर्माहरूको पनि बाहुल्य क्या, मिक्स अफ सोसाइटी थियो त्यहाँ। अनि त्यो सोसाइटीभित्रको जातीय अन्तर्द्वन्द्वहरू सबै त्यहाँ देखिन्थ्यो क्या। पल्लो गाउँमा बाहुन, वल्लो गाउँमा लिम्बू, माथिल्लो गाउँमा तामाङ होइन, तल बिच गाउँमा विश्वकर्माहरू, अनि त्यहाँदेखि त्यो समाजको त्यो अन्तर्द्वन्द्वहरू चाहिँ त्यहाँ देखिरहन्थ्यो क्या। अनि त्यहाँको उकाली ओह्रालीहरू, त्यसपछि स्वाट्टै फेरि पढ्न आइयो काठमाडौँमा होइन। अब मैले 40 सालमा एसएलसी दिएँ भनेपछि त्यतिखेर एकदमै पञ्चायतको विरुद्धमा एकदम रम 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 तातिरहेको थियो क्या। जताततै पञ्चायतको विरुद्धमा चाहिँ कार्यक्रमहरू हुन्थ्यो, कविता गोष्ठीहरू हुन्थ्यो। मैले आदरणीय दिदी पारिजातको अगाडि धेरैपल्ट कविता भने होइन, उहाँ मेरो कविता प्रशंसा गर्नुभयो। त्यो 45, 44, 43, 44, 45 चाहिँ यो काठमाडौँ कस्तो थियो भने पुरा फुट्नु आँटेको केही चिज जस्तो थियो क्या प्रवीणजी।
अनि त्यसले चाहिँ वास्तवमा जो कोहीलाई पनि एउटा राजनीतिक चेतना आउँथ्यो। र 46 सालको आन्दोलनमा एकदम म टोटल काठमाडौँमा थिएँ, सुरुको दिनदेखि अन्तिम दिनसम्म म लडेँ। हाम्रो आदरणीय डाक्टर सुन्दरमणि दीक्षित अहिले पनि मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ, किनभने उहाँ र हामी सुरुदेखि अन्तिमसम्म थियौँ। बाल बाल गोलीबाट बचियो। चाहिँ मतलब के अरे पाटनमा गोली चल्दा, मङ्गल बजारमा गोली चल्दा सागर बज्राचार्य भन्ने त्यहाँ ढल्नुभयो। उहाँलाई मैले नै पहिलोपल्ट हातमा उठाएको थिएँ, उहाँको आन्द्रा छरिएको थियो। त्यो सबै दृश्यहरू मैले देखेको, लडेर आएको हुनाले दिमागमा एकदमै त्यसले एउटा ठुलो राजनीतिक चेतना भयो। फेरि पहाडमा मेरो बाजे आफै पनि एउटा ठुलो एउटा राजनीतिक कर्मी हुनुहुन्थ्यो। र 46 सालको ठ्याक्कै परिवर्तन पछाडि चाहिँ मैले के आशा गरेको थिएँ भने यहाँका उत्पीडित जाति जनजातिहरूमा ठुलो एउटा चाहिँ मतलब के अरे परिवर्तन आउँछ होला, होइन, एउटा यहाँका भाषा लिपि धर्म संस्कृतिहरू जुन अहिले आदिवासीले उठाइरहेछन् त्यसमा ठुलो एउटा चेन्ज आउँछ होला भन्ने लाग्यो। तर होइन, 46 साल पछाडि पनि त्यही हिजो चाहिँ राणाहरूले स्थापना गरेको भाषा, त्यही महेन्द्रले स्थापना गरेको भाषा, होइन, त्यसको पनि उत्थान हुनुपर्छ। तर अन्य भाषाहरूलाई त त्यत्तिकै कुल्चिने क्रम त उत्तिकै देखियो, रहिरह्यो हो। त्यहाँदेखि मैले चाहिँ म खास गरी विराटनगरमा पढ्न थालेपछि मैले त्यहाँ जनमुक्ति पार्टी, राष्ट्रिय जनमुक्ति पार्टीको म नजिकमा आएँ, सम्पर्कमा आएँ। र मैले 49 साल, 48 49 सालको सोभियोको चुनावमा जनमुक्ति पार्टीको विद्यार्थी सङ्गठन नेपाल स्वतन्त्र विद्यार्थी मोर्चा नै भन्ने थियो, उसबाट चाहिँ विराटनगर क्याम्पस जस्तो ठाउँमा नेवी सङ्घ र अखिलहरूको त्यस्तो चाहिँ त्यतिखेर पूर्वको गढ भएको ठाउँमा 48 49मा सोभियो सभापति प्यानलै दिएँ, मैले उम्मेदवारी दिएँ। त्यो निकै गाह्रो कुरा थियो। विराटनगर जस्तो काङ्ग्रेसीहरू कम्युनिस्टहरूको बिग बिग भएको ठाउँमा अब हामी यङै थियौँ, 20-21 वर्षको उमेर थियौँ र पनि सेटै हामीले दियौँ। म सभापति लडेका थिएँ। यसरी नै यात्रा सुरु भयो। अनि पछि जनमुक्ति पार्टीमा लामो समय रहियो, त्यो पनि एउटा विभाजन भयो। खास गरी जनमुक्ति पार्टी नेपालको भर्याङ चिन्हलाई हामीले एक किसिमले नेतृत्वै गऱ्यौँ। त्यसबाट मोरङ क्षेत्र नम्बर 4 र 5बाट संसद पनि उठेँ 58 सालतिर जस्तो लाग्छ, 57-58 सालतिर। अब पछि फेरि एकीकरण भयो, पछि फेरि अब राष्ट्रिय जनमुक्ति पार्टीसँग त्यस्तै विचारहरू मिलेन, त्यहाँबाट कारवाही परियो। खास गरी अब राजतन्त्रको सवालमा होइन हामीले केही कुराहरू राखेका थियौँ। 62-63को आन्दोलनमा हामी चाहिँ एउटा लोकतान्त्रिक गणतान्त्रिक किताबमा जानुपर्छ भन्दा अलिक कुरा मिलेन त्यहाँनिर। त्यस पछाडि हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय निर्माण मञ्च भन्ने एउटा अलिक नयाँ खालको चाहिँ 62 साल मङ्सिर 26, 27 गते जब स्थापना गऱ्यौँ हामी केही नेताहरू साथीहरू मिलेर, त्यहाँदेखि निरन्तर अब यसलाई छ। अब हिजो लिम्बुवान भन्ने एउटा मान्छेले नसुनेको कुराहरूलाई, सङ्घीय भनेको नसुनेको कुराहरूलाई लड्दा लड्दा सबै साथीहरूको, म एक्लै भन्दिनँ प्रवीणजी, हाम्रो एउटा ठुलो टिमवर्क छ। मञ्च भनेको कति यहाँ आबद्ध, कति आबद्ध नभइरहे पनि धेरैले सहयोग गर्नुभएको छ, जनताले सहयोग गर्नुभएको छ होइन। यो टिम, ठुलो टिमवर्कले गर्दाखेरि यो मुद्दाहरूलाई यहाँसम्म ल्याइ पुर्याइयो भनौँ न प्रवीणजी।
अरू त धेरै नेताहरू र अहिलेका चर्चित प्रभावशाली नेताहरूको ब्याकग्राउन्ड चाहिँ के छ भने कम्युनिजम धारबाट कम्युनिस्ट भएर होइन विद्यार्थीकालमा कि समाजवादी धारबाट कङ्ग्रेस पार्टीमा आबद्ध भएर आगमन भएको छ। तपाईँको चाहिँ एकैचोटि तपाईँको आदिवासी जनजाति र सङ्घीयता अथवा उत्पीडित मुक्तिकै पक्षमा हुनुहुन्थ्यो क्या हो?
ठ्याक्कै त्यो संजोगै त्यस्तो हो नि त। 40 सालमा एसएलसी दिइयो होइन, 45 सालमा पास गरियो, अनि 46 सालको मुभमेन्टमा आइएससी पढिँदै थियो। कस्तो होला आइएससी पढ्ने भनेपछि त हामी त ठिक्क एउटा 17-18 वर्षको थियौँ नि त टिन होइन। त्यतिखेर देशमा ढाक्कै चेन्ज आयो होइन, अनि त्यो चेन्जसँगै हाम्रो कुराहरू केही पनि एड्रेस भएन। अनि नयाँ विचार लिनु भएपछि चाहिँ हामी चाहिँ त्यता पनि होइन यता पनि होइन, अब सिधै एकैचोटि जातीय मुक्ति आन्दोलनमा होमिने एउटा सौभाग्य पाइयो नि। समय पनि भन्छु म, समय पनि त्यस्तै भयो क्या हाम्रो चाहिँ, त्यही भन्छु।
समय बलियो हुन्छ,
समय बलियो हुन्छ, समय नै जुर्यो भनौँ न। ठ्याक्कै चेन्ज आयो नि त, 46 सालमा त ठुलो चेन्ज आइहाल्यो। अनि त्यसपछि त अब कम्युनिस्ट र काङ्ग्रेस पुँजीवादीहरूको पनि सबै खोल देखिहाल्यो त्यहाँनिर। खोल नदेखेको भए चाहिँ हामी पनि अल्मलिन्थ्यौँ। उनीहरूको जुन मुखुन्डो नउतारिएर उनीहरू त नवब्राह्मणवादी भए, नव एकात्मकवादी भए, नव महेन्द्रवादी भए, उनीहरू त नव सर्वसत्तावादी भए उनीहरू होइन। नयाँ किसिमले चाहिँ आदिवासीको भाषा लिपि सिद्ध्याउनको लागि नयाँ किसिमले उनीहरू प्रस्तुत भए। त्यो चाहिँ 46 सालमा के म यति गर्व लाग्छ प्रवीणजी, मेरो एकदम 18-19 वर्षको उमेरमै उहाँहरूको मखुन्डो ठ्याक्कै देख्न पाइयो क्या। अनि सट्टै देखेपछि हुँदैन हुँदैन हुँदैन, यिनीहरूको नेतृत्वमा 1 2 3 हुँदैन, अरू लागोस् नलागोस् म चाहिँ लागेर जीवन बर्बाद गर्दिनँ, नयाँ बाटो कोर्छु कोर्छु, नयाँ बाटोमा हिँड्छु हिँड्छु, सकोस् नसकोस् भनेर सट्टै एउटा नयाँ बाटो आइयो। एकदमै खुसी लाग्छ, एकदम गर्व लाग्छ।
हजुर
तपाईँलाई त म्याक्सिमम् लिम्बुवान क्षेत्रमै फ्लोरमै विभिन्न काम गरेको देखिनुहुन्छ।
हजुर।
काठमाडौँको आगमन चाहिँ कहिले भर्खर भएको यसपटक चाहिँ?
होइन, म काठमाडौँ प्रायः नै हुन्छु प्रवीणजी, लिम्बुवान पनि हुन्छु, काठमाडौँ पनि हुन्छु, किनभने यहाँ पनि एउटा सङ्घीयवादीहरूलाई मैले नेतृत्व गर्छु भन्दिनँ, त्यो शब्द युज गर्दिनँ, अलिक उहाँलाई पनि उत्प्रेरणा जगाउनु पर्नेछ। अब हामी छिटै निराश भइजाने हाम्रो चलन छ, उहाँहरू सबैलाई एउटा आशा जगाउनु पर्नेछ। त्यसले गर्दाखेरि म काठमाडौँ फेरि म यहीँ एक किसिमले त म यहीँ हुर्केँ भनौँ न त होइन, 7-8 क्लासदेखि 8 क्लासदेखि 9 क्लासदेखि यहीँ बसेँ, लामो समय बसेँ, म पाटनमा बसेँ, त्यहाँ मेरो थुप्रै नेवार साथीहरू छन् होइन, अहिले पनि सँगै पढेकाहरू। त्यसले गर्दा मलाई काठमाडौँ चाहिँ एक खालको घर जस्तो फिलिङ हुन्छ नि त, अनि त्यसले गर्दा म आइरहन्छु यहाँ।